प्रिमियम तिरेर हामीले बिमा गरेको हो, हामीले सित्तैमा गरेको छैन। राज्यले अरू ठाउँको पैसा कटौती गरेर भने पनि बिमालाई रोक्न चाहिँ मिल्दैन।
जनतालाई थोरै भए पनि राहत त्यसबाट हुन्थ्यो। 1 लाख रुपियाँ त्यहाँबाट हुन्थ्यो, 1 लाख रुपियाँ फेरि थपिदिन्थ्यो, त्यो पनि गयो।
अब हामीलाई त चाहियो नि स्वास्थ्य बिमाको चाहिएन।
स्वास्थ्य बिमा हुँदा चाहिँ अलि सहज हुन्थ्यो।
सहज हुन्थ्यो।
घरहरूमा एकदम चल्ता फिर्ता म ठिक छ ठाक छ आएको थिएँ। अहिले मलाई छोरी छन्, बुहारी छन्, मलाई समातेर म एक्लै हिँड्ने मेरो ताकत हरायो।
स्वास्थ्य बिमाबाटै हुन्छ भनेर अलिकति कमै पैसा लिएर आइएको थियो। अब यहाँ आइसकेपछि त स्वास्थ्य बिमा नभइसकेपछि अलिकति धेरै नै समस्या भयो।
क्लेम गर्ने प्रक्रियामा चाहिँ धेरैजसो हाम्रो नीतिगत कुराले गर्दा चाहिँ हामीले सर्भिस दिइसक्यौँ, बिरामी गइसक्यो र ती हामीले बिमा क्लेम गरेका कुराहरू चाहिँ रिजेक्सन हुन थाल्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
हजुरको नाम?
मेरो मसिना परियार मिजार।
कहाँ बस्नुहुन्छ हजुर?
बौद्धमा, वडा नम्बर 6।
के समस्या लिएर आउनुभएको खास?
बाथको रोगले आँखाको अनि त्यही हात खुट्टा दुख्ने बाबु, त्यही हो।
स्वास्थ्य बिमा गर्नुभएको थियो?
गरेको छ, स्वास्थ्य बिमा गरेको छ।
अनि के भन्नुभयो यहाँ?
अब यहाँले त लिँदैन भन्यो, रिफर लिनु गएको, रिफर दिएन, टिचिङ हस्पिटलको रिफर दिएन। अनिखेर पैसा तिरेर भए पनि जचाउन आएको। हात खुट्टा दुखिरहेको छ बेसमारी, अनि के गर्नु? अनि स्वास्थ्य बिमा गरेको त कामै लागेन नि हामीलाई त, लाग्यो त सरकारलाई हामीले तिरिसकेमा सरकारले किन नतिरेको? अब हामीलाई त चाहियो नि स्वास्थ्य बिमाको, चाहिएन? त्यही हो मेरो कुरा चाहिँ। सबैलाई पैसा तिरेपछि स्वास्थ्य चाहिँ बिमा चाहिँ गरिसकेपछि गराउनु पर्यो। उनीहरूले पैसा नतिरे भने हस्पिटललाई तिर्नु पर्यो होइन? अब हामी गरिब दुखीलाई त गराइदिनु पर्यो नि, गराउनु परेन? आजदेखि उपचार गर्न आएको, पैसा तिरेर आएको बाबु। हाम्रो जागिर सागिर केही छैन, बुढाबुढीको पनि जागिर सागिर छैन, त्यतिकै अब अलिअलि बटुल बाटुल पारेर आएको हामी।
स्वास्थ्य बिमा हुँदा चाहिँ अलि सहज हुन्थ्यो?
सहज हुन्थ्यो। यो जचाहरूको पैसा लिँदैन थियो, थोरै लिन्थ्यो। टिकटको नि 100 रुपियाँ थियो, 5 रुपियाँ लिन्थ्यो। औषधि महँगो दिँदैन थियो, सस्तो सस्तो चाहिँ दिन्थ्यो, धेरै सस्तो हुन्थ्यो। रगत सगत जचाउँदा, पिसाब जचाउँदा, अनि त्यो एक्सरे गर्दा 500 लाग्ने ठाउँमा 200 लाग्थ्यो, त्यही अलि सहज हुन्थ्यो, त्यही हो।
भनेको हामी जस्तो उसको लागि त बन्द भएपछि मर्का भयो।
मर्का पऱ्यो, हामीलाई धेरै मर्का परेछ। हाम्रो 5 जनाको गराएको छ, हामीलाई धेरै मर्का परेछ।
कति खर्च लाग्यो अहिलेसम्म तपाईँको?
अब त्यो बेलामा त लाग्यो 20-25 हजारै लागिसक्यो। अब अहिले त अब एक वर्ष जस्तो हुन लाग्यो। उहाँले हेरेपछि मलाई राम्रो पनि भएको थियो, बाथको बिमारी राम्रो पनि भएको छ। अब अहिले छैन खर्च, अन्त दिएन। अब यही आफ्नै पैसाले भए पनि उहीँसँग देखाउन आएको, साके झासँग।
अब पैसा नहुँदा त मर्कामा परिनु भयो।
पर्यो, खोज खाज पारेर पनि गर्नै पर्यो बाबु उपचार त, के गर्नु, दुखेर त सहन बस्नु भएन। अनि सरकारले के गरायो, गर्दै नगर्नु, गरेपछि राम्रो गर्नु पर्यो नि।
के भन्नुहुन्छ सरकारलाई?
गर्नु पर्यो, स्वास्थ्य बिमा राम्रोसँग टिचिङलाई पैसा तिर्नु पर्यो, गराउनु पर्यो, हस्पिटल राम्रो छ।
हजुरको शुभ नाम?
मेरो भुवन थापा।
के समस्या लिएर आउनु भएको थियो खास चाहिँ हस्पिटल?
हजुरआमाको उपचारको लागि आएको अहिले।
स्वास्थ्य बिमा पनि थियो?
स्वास्थ्य बिमा छ।
अहिले त यहाँ बन्द रहेछ।
त्यो स्वास्थ्य बिमा छ भनेर हामी रिफर पनि लिएर आयौँ, तर अब यहाँ आउँदाखेरि चाहिँ बन्द छ भनेर पाइएन होइन। अब हाम्रो योभन्दा अगाडि पनि यहीँ अपरेसन गरेको हुनाले यहीँकै डक्टरहरूलाई देखाउनु पर्ने छ। फेरि त्यही समस्या आएको हुनाले अब उपचार गर्नुपर्ने यही ठाउँमा हो। तर अब स्वास्थ्य बिमा होला भनेर हामी ढुक्क परेर आयौँ, तर हाम्रो अहिले यहाँ स्वास्थ्य बिमा बन्द छ, हुँदैन भनेर हामी सबै पैसा तिरिरहेको छौँ अहिले।
कति समस्या भोग्नु परेको छ स्वास्थ्य बिमा बन्द हुँदा चाहिँ?
यो धेरै भयो। हामी त कमसेकम राज्यलाई हामीले प्रिमियम तिरेर हामीले बिमा गरेको हो, हामीले सित्तैमा गरेको छैन होइन। राज्यले हामीले यति यति प्रिमियम तिर भनौँ, हामी त राज्यले भने पैसा तिर्यौँ हामीले होइन। हामीले अहिलेसम्म धेरै पटक हामीले बिमा पनि त्यति सेवा पनि लिन्नौँ। अब जुन बेलामा पऱ्यो त्यो बेलामा परेर आउँदाखेरि चाहिँ अब यो बिमै बन्द भयो भनेर अहिले हाम्रो बिमाबाट उपचार भएन।
यो सेवा चाहिँ पहिला पनि लिनुभएको रहेछ तपाईँले होइन? कति सहज, 1 लाखसम्मको सेवा पाइन्थ्यो, कति सहज भएको थियो हामी जस्तो मान्छेको लागि यो बिमा कार्यक्रम?
यो ठुलो एउटा स्वास्थ्यमा एउटा क्रान्ति नै हो होइन। त पर्याप्त त छैन, त्यसलाई बढाउनु पर्ने, त्यसको दायराहरू त थप्नुपर्ने छ। तर जे भए पनि एउटा स्वास्थ्यमा एउटा क्रान्ति नै थियो। यो चाहिँ एकदम जरुरी आवश्यकता छ होइन। धेरै मान्छेहरू अहिले पनि पैसा यहाँ कति मान्छेहरू मैले यहाँ देखिरहेको छु जो बिमा भनेर आएका छन्, तर उनीहरूसँग अब गोजीमा उपचार गर्न पैसै छैन होइन। त्यो बिमा चाहिँ अति आवश्यक छ। जसरी पनि राज्यले त्यसलाई सञ्चालन अरू ठाउँका अनावश्यक खर्च कटौती गरेर बरु विकास निर्माणको खर्च कटौती गरे नै हुन्छ। एउटा बाटो पिच नहुँदा समस्या हुँदैन, तर स्वास्थ्य भनेको सबभन्दा महत्त्वपूर्ण कुरा भयो। यसमा चाहिँ राज्यले अरू ठाउँको पैसा कटौती गरेर भने पनि बिमालाई रोक्न चाहिँ मिल्दैन।
भनेको भुइँ मान्छेको लागि त यो कार्यक्रम एकदम राम्रो रहेछ नि होइन, पैसा नहुने गरिब निमुखाको लागि।
हो, अहिले त्यो पर्याप्त छैन, जति छ त्यो पनि ठुलो एउटा भुइँ मान्छेको लागि, पैसा नहुनेको लागि उपचारको लागि सहज सेवा थियो। अनि मुख्य कुरो चाहिँ राज्यले अब अहिले टिचिङ हस्पिटलले बिमा दिन सकेन, उपचार यहाँ भएको छैन। हामीलाई चाहिँ टिचिङ हस्पिटलमा, वीर हस्पिटलमा, सरकारी हस्पिटलमा बिमाको उपचार हुन्छ भनेर हामीले प्रिमियम तिरेको हो। हाम्रो राज्यले चाहिँ हाम्रो यहाँ बिमा बढाउनु हुँदाखेरि हामीले हाम्रो जुन बिल हाम्रो खर्च छ त्यो बिल चाहिँ हामी अदालत जान्छौँ अथवा स्वास्थ्य मन्त्रालय जान्छौँ, त्यो चाहिँ हामीलाई राज्यले भरपाई गर्नुपर्छ। त्यो चाहिँ राज्यले हामीलाई भरपाई त्यसको गरिदिनुपर्छ।
हजुरको नाम के हो बा?
कृष्ण प्रसाद गैरी, 82 वर्षको,
कति वर्षको हुनुभयो? के समस्या लिएर चाहिँ यहाँ आउनु भएको थियो खास?
हर्नियाको,
ए, कहिले देखिएको तपाईँको हर्निया?
हर्निया भएको 3 साल जति हो।
अनि स्वास्थ्य बिमाको बाट सेवा लिनु भएको छ?
सेवा लिएका थियौँ के अरे उहाँ मैले पाल्पामा नि, त्यहाँबाट पाल्पाबाट त्यहाँदेखि हामीले यहाँ जमिन लियो यहाँ बुटवल, त्यहाँबाट लुम्बिनीमा चाहिँ ट्रान्सफर गराएँ उसलाई बिमारलाई। त्यहाँबाट अब मेरो फेरि यहाँ फेरि ऊ भएन जसरी उहाँ चाहिँ यो हर्नियाको सबैको भएको छन्, मेरो पनि हुन्थ्यो, बाँकी मुटुको चाहिँ अपरेसन गरेको हुँदा मेरो चाहिँ त्यो भएन। यहाँ उहाँका डराए, तपाईँलाई चाहिँ हामीले रिफर गरिदिन्छौँ, उहाँ जानुहोस्, तपाईँलाई उहाँ पनि पैसा लाग्दैन, सरकारी हो भनेर हुन्छ, त्यसो भने गरिदिनुहोस् भने रिफर गरेर आएको त यहाँ त त्यहाँबाट त गरिदिनु। त्यो गरेपछि त्यहाँबाट कति 29 तारिक 30 गते, आज 23 दिन जति भयो कि म एक दिन पहिले आएको रहेछु। खोइ त्यसो कस्तो भएर चाहिँ त्यहाँबाट चाहिँ त्यो अहिले त्यहाँबाट अब यहाँ चाहिँ पैसा चाहिँ अब हुने हो भनेर मेरो आज शुक्रबार चाहिँ नि यहाँ चाहिँ ऊ थियो त्यो यो हजुरको चाहिँ अपरेसनको डेट।
ए,
त्यहाँबाट फेरि मलाई यहाँ यो भयो, यो के धम्की अनि सास बन्ने के भन्छ सास बन्नेलाई
श्वास दम।
दम। मलाई अहिलेको घरहरूमा एकदम चल्ता फिर्ता म ठिक छ ठाक छ आएको थिएँ। अहिले मलाई छोरी छन् बुहारी छन्, मलाई समातेर म एक्लै हिँड्ने मेरो ताकत हरायो। त्यहाँबाट अब चाहिँ त्यो पनि भयो, भएको पैसा पनि अब खर्च भयो, कोही काम आएन।
अनि यहाँ त निःशुल्क भनेर हुन्छ भनेर आउनु भएको थियो होइन? अब आजको अपरेसन पनि थियो, अनि स्वास्थ्य बिमा गर्नु भएको रहेछ, बन्द भएछ।
निःशुल्क भनेर सबै निःशुल्क भनेर आयो होइन। 18-20 हजार रुपियाँ लिएर आएको थिएँ। अन्त परे चाहिँ नि यहाँ छोरी जवाईहरू पनि छन्, अरू अरू नानाता पनि छन्, यताउति मागुला परेमा, यताउति परेमा उयो मागुला, नलाएमा चाहिँ यसैबाट पनि पैसा बच्छ, फर्केर आउँछ।
अनि स्वास्थ्य बिमा त अब स्वास्थ्य बिमा हुन्छ भनेर आउनु भएको रहेछ, बिमाबाट सेवा पाइन्छ भनेर बन्द भएको रहेछ। अब यो बन्द भइसक्यो त योबाट सेवा पाएन, कस्तो भएको छ तपाईँलाई? अब दुःख भोग्नु पऱ्यो होला नि, पैसा लाग्यो होला नि धेरै।
ले पैसा त लाग्यो, अब त मेरा पहिले आँखा आँसु आउँछन्, अरू मलाई नसोध्नुहोस्। पैसाको दुःख त म अब मैले कमाउन सक्दिनँ। अब पैसाको त जो होला त्यही होला, जे होला त्यही होला। अब हिँड्न जरि र चल्न जरि पाउनु जरि गर्ने हो हेर्नु। त्यसपछि
यो बन्द भएपछि अरू पैसा लाग्यो, कति लाग्यो बाजेको पैसा अहिलेसम्म?
मेरो अहिले 18-20 हजार कति लाग्यो क्या।
अब हर्नियाको अपरेसन गर्न अब घर घर अब पैसा लिन जान लाउनु भएको छ भने
पैसा पनि ल्याउने हो, पैसा नल्याए त कहाँबाट गर्नु।
यहाँ त भएन। अब घर गएर फेरि पैसा गएर ल्याएर अनि उपचार गर्ने।
अहिले।
शुभ नाम सुरज बोहरा।
के समस्या लिएर चाहिँ आउनु भएको थियो तपाईँ हस्पिटल?
म चाहिँ यो खोक्दा खोक्दै अलिकति श्वास प्रश्वासमा समस्या भएको कारणले हस्पिटल आएको।
अनि स्वास्थ्य बिमा गर्नु भएको छ कि छैन हजुरले?
मैले स्वास्थ्य बिमा गरेको थिएँ।
स्वास्थ्य बिमाबाटै सेवा लिन्छु भनेर आउनु भएको थियो घरबाट आउँदा?
हजुर, स्वास्थ्य बिमाबाटै सेवा लिन्छु भनेर आएको हो, तर यहाँ आउँदाखेरि त स्वास्थ्य बिमा बन्द भइसकेको रहेछ।
भनेको खर्च पनि थोरै ल्याउनु भएको थियो होला नि होइन, स्वास्थ्य बिमाबाटै हुन्छ भनेर?
हजुर, अब स्वास्थ्य बिमाबाटै हुन्छ भनेर अलिकति कमै पैसा लिएर आइएको थियो। अब यहाँ आइसकेपछि त स्वास्थ्य बिमा नभइसकेपछि अलिकति धेरै नै समस्या भयो।
अहिले अब स्वास्थ्य बिमाबाट चाहिँ अब सम्पूर्ण सेवा बन्द भयो होइन। यो स्वास्थ्य बिमा यहाँभन्दा अगाडिको सेवा लिनु भएको थियो कि थिएन? त्यो बिमा लिँदाखेरि चाहिँ कस्तो अनुभव थियो तपाईँको?
होइन, सेवा लिँदाखेरि अलिकति कम आय स्तर भएको व्यक्तिलाई चाहिँ एकदम सहज भइरहेको थियो। मलाई पनि त्यसले चाहिँ धेरै नै राहत भइरहेको थियो। अहिले चाहिँ त्यो नपाउँदाखेरि चाहिँ अलिकति हामीलाई पनि यो स्वास्थ्य बिमा बन्द हुँदाखेरि एकदम समस्या परिरहेछ।
हजुरको शुभ नाम?
म दुर्गा प्रसाद उप्रेती।
कहाँदेखि आउनुभएको हजुर?
म झापा दमक 5बाट।
अलि हस्पिटलमा हुनुहुन्छ, के समस्या लिएर आउनुभएको थियो खासमा?
म नेफ्रोको समस्या लिएर आएको हो।
स्वास्थ्य बिमाबाट त अब सेवा पाइन्छ भन्ने हिसाबले आउनुभएको थियो घरबाट?
उहाँबाट त्यही भनेर आएको थिएँ।
ए,
यहाँ चाहिँ आएपछि अहिले बन्द भयो, अब हुँदैन भने अस्ति सोद्धाखेरि एक गतेदेखि बन्द हुन्छ भन्यो, आज आएको बन्द भइसकेछ।
के के समस्या भोग्नु पर्यो? अब हामीले त अब यो भुइँ मान्छेको कार्यक्रम थियो होला स्वास्थ्य बिमा होइन, बन्द हुँदा चाहिँ अब धेरै पैसा पनि लाग्ने भयो होला नि अन्तबाट गर्दा।
समस्या त भोग्नु त्यसै परिहाल्यो नि। अब जनतालाई थोरै भए पनि राहत त्यसबाट हुन्थ्यो। 1 लाख रुपियाँ त्यहाँबाट हुन्थ्यो, 1 लाख रुपियाँ फेरि थपिदिन्थ्यो, त्यो पनि गयो, 2 लाख त त्यसै गयो। अस्ति के अरे यो यस्तो यस्तो छ, पुरानोलाई दिने कि नदिने भन्दा अब कुनै पनि कार्यक्रम हुँदैन भनेर त्यहाँ अफिसियल उसमा भन्यो। अनि अब अहिले पैसा तिर्नुपर्ने अवस्था आयो।
तपाईँले के सोच्नु भएको थियो पहिला स्वास्थ्य बिमा गर्दा चाहिँ के हुन्छ भनेर स्वास्थ्य बिमा गर्नुभएको थियो खासमा?
हामी निम्न वर्ग मान्छेको लागि स्वास्थ्य बिमाले साधारणतः हामी धेरैलाई धेरै थोक हुन्थ्यो। हेर्नुहोस्, तल्लो वर्गका मान्छेहरूलाई धेरै थोक हुन्थ्यो, किनभने 1 लाख रुपियाँ खर्च गर्न स्वास्थ्यमा ठुलो कुरा हुँदो रहेछ हाम्रा लागि चाहिँ। अब पैसा हुनेहरूलाई त त्यो कुनै ठुलो कुरो भएन, तर हामीलाई चाहिँ ठुलो आशा थियो यसबाट। त्यो आशा चाहिँ टुटायो। अहिले के भयो त्यो अब माथिल्लो कुरा थाहा छैन। हामीले गर्दा गर्दै बिचमै अब अहिले अब केही व्यवस्था हुन्छ त्यसको लागि त केही गरे होला सरकारले, तर अहिले यहाँ चाहिँ पाइँदैन भन्नुभयो पनि।
भने त हामी जस्तो मान्छेलाई त यो उपचारै छोड्नुपर्ने अवस्था पनि आयो नि होइन, अब त्यो पैसाको जोग गर्न नसक्दा त।
अब यति धेरै पैसा लाग्दो रहेछ, अब यहाँ त यहीँ आएपछि थाहा हुँदो रहेछ कति पैसा लाग्दो रहेछ भने बहुसङ्ख्यक मान्छेहरूले उपचार छोड्नुपर्ने अवस्था आउँदो रहेछ। किनभने आशाको केन्द्र लिएर आइया हुन्छ, स्वास्थ्य बिमाबाट यति, त्यहाँबाट यति, त्यहाँबाट यति भनिया हुन्छ। त्यसमै तुषारापात भएपछि त हामी जस्तो तल्लो वर्गको मान्छेहरूले त त्यसै निराशा हुने अवस्था आइहाल्छ। अब अहिलेसम्म चाहिँ अघि त्यहाँ प्रशासनमा गएर सोधेको अहिलेसम्म केही आएको छैन, भर्सक आउँछ होला भन्ने आशा चाहिँ देखायो, तर अब के गर्छ थाहा छैन।
सर्वप्रथम त म त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल तर्फबाट सम्पूर्ण बिमा ग्राही हाम्रो बिरामीहरू जो यहाँ उपचार गर्न चाहनुहुन्छ, यो बाध्यताकारी अवस्थामा बन्द गर्नुपर्ने अथवा हामीसँग सरकारसँग भएको सम्झौता चाहिँ हामी अब कन्टिन्यू गर्न सक्दैनौँ भन्ने जुन मनसाय हामीले राख्यौँ त्यसको लागि म दुखी छु। किनभने हामी चाहन्थ्यौँ यो बिमा प्रोग्राम 77 सालदेखि नै सरकारसँग भएको सम्झौता बमोजिम नीतिगत सुधार गर्दै हाम्रा बिमा भुक्तानी प्रोसिजरहरूलाई सजिलो बनाउँदै अस्पताल पनि सञ्चालन गर्नलाई सक्षम अवस्थामा रही सञ्चालन गर्न चाहन्थ्यौँ नै। तर पनि यसको पछाडि अहिले यो विषम परिस्थितिमा यो हाम्रो जुन एउटा निर्णय लिनुपर्ने अवस्था आयो, यो चाहिँ आउनुको पछाडि बिमासँग रिलेटेड धेरै नीतिगत कुराहरू र भुक्तानी प्रोसेसमा ढिलाइ, सरकारले जुन बिमा बापत जुन सर्भिस उपलब्ध गराइसकेको छ र हामीले जुन क्लेम गरिसकेको छ त्यो पैसाहरू समयमा प्राप्त नहुँदा चाहिँ अस्पताल सञ्चालनमा अप्ठ्यारोहरू सृजना हुने र यसरी दैनिक रूपमा 600 जतिदेखि 700 जना हाराहारीमा चाहिँ बिमाको बिरामीले यहाँबाट ओपिडीबाट सेवा लिनुहुन्थ्यो, एडमिसन पनि त्यही रूपमा अपरेसनहरू हुन्थ्यो र यो सम्पूर्ण खर्च हामीले बिमासँग सम्झौता गरे अनुसार अस्पतालले आफ्नो स्रोतबाट खर्च गरी बिमालाई चाहिँ सेवा दिइरहेको र यो क्लेम गर्ने प्रक्रियामा चाहिँ धेरैजसो हाम्रो नीतिगत कुराले गर्दा चाहिँ हामीले सर्भिस दिइसक्यौँ, बिरामी गइसक्यो र ती हामीले बिमा क्लेम गरेका कुराहरू चाहिँ रिजेक्सन हुन थाल्यो। अब महिनामा हामीले 5 देखि 6 करोडको बिमामा सर्भिस दिन्छौँ र त्यसमध्ये 1 करोडको हाराहारीमा प्लस चाहिँ रिजेक्सन आयो। त्यो विभिन्न नीतिगत कारणले गर्दाखेरि रिजेक्सन भयो। हाम्रो जहिले पनि उहाँहरूलाई रिक्वेस्ट चाहिँ नीतिगत सुधार गरौँ, बिमामा भएका समस्याहरूलाई सुधार गर्दै लैजाउँ भन्ने नै थियो, ताकि यो बिमा प्रोग्रामलाई अझै सक्षम रूपमा लगेर जाउँ। त्यसकारणले हामीले आफूले दिनुपर्ने सर्भिस, औषधि, ल्याब, सर्भिस जुन स्वास्थ्यकर्मीहरू हामी आवश्यकता अनुसार जुन बेड एक्सपान्सन सायद गरेको छौँ त्यसको दरबन्दीभन्दा धेरै मात्रामा चाहिँ हामीले आफ्नो रिसोर्सबाट चाहिँ उहाँहरूलाई तलब भत्ता खुवाएर अस्पताल सञ्चालन गर्नुपर्छ। यसको लागि चाहिँ आर्थिक हिसाबमा अस्पताल सबल हुन नै पर्छ। यसरी नियमित रूपमा चाहिँ बिमा बाबतका रकमहरू उपलब्ध हुँदै गएन भने लामो समयसम्म यो अस्पतालले सर्भिसलाई निरन्तरता दिन सक्दैन। म के पनि एउटा सुनिश्चितता गर्न चाहन्छु भने सर्भिसको पाटोमा क्वालिटीकोमा हामी कम्प्रोमाइज गर्न चाहँदैनौँ। जस्तो कुनै पनि एउटा बिरामीको अर्थोपेडिक्स सम्बन्धी आएको छ भने यो शिक्षण अस्पताल चाहिँ एउटा रिफरल सेन्टर भएको हुनाले यहाँ चाहिँ कम्प्लिकेटेड केस आउँछ र उहाँहरूलाई विभिन्न इन्भेस्टिगेसनहरू गर्नु जरुरी हुन्छ। एउटा विभाग होइन, जस्तो हड्डीको समस्या भयो भने कहिलेकाहीँ छातीमा त्यो रोगहरू फैलेको छ कि छैन, टाउको विभिन्न इन्भेस्टिगेसनहरू गर्नुपर्छ। ती कुराहरू चाहिँ बिमाभित्र परेनन् र हामीले सर्भिस दिँदा दिँदै पनि तीहरू रिजेक्टेड भएको कारणले चाहिँ अब चाहिँ आर्थिक हिसाबले हामीलाई धेरै नै गाह्रो अवस्था अथवा अस्पताल आर्थिक हिसाबले चाहिँ त्यो मेन्टेन गर्न नसक्ने हो कि भन्ने हिसाबले चाहिँ अहिले बिमालाई चाहिँ स्थगन गर्नलाई हामीले रिक्वेस्ट गरेका छौँ। यो सम्बन्धित सबै पक्षसित छलफल गरी बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय र सरकारसँग चाहिँ यो नीतिगत कुराहरू सुधार गरेर लैजानुपर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। हामीसँग दैनिक रूपमा 2500देखि 3000को हाराहारीमा चाहिँ आउट पेसेन्ट डिपार्टमेन्ट होइन बहिरङ्ग सेवाबाट सर्भिस लिनुहुन्छ। त्यसमध्ये 600देखि 700 जना चाहिँ बिमाको प्रतिशत थियो, बिमामा हुनुहुन्थ्यो। यो हेर्दाखेरि चाहिँ तपाईँलाई करिब करिब 20%को हाराहारीमा चाहिँ बिमाबाट सर्भिस गइरहेको थियो। इनपेसेन्ट पनि त्यही हाराहारीमा, अपरेसनहरू पनि त्यही हाराहारीमा भइरहेको थियो। 15देखि 20% चाहिँ हाम्रो बिमाको पार्ट छ। बिमा सञ्चालन गरेपछि बिरामीको क्रम अलिकति बढेको थियो, बिरामीको एटेन्डेन्स बढेकै थियो हस्पिटलमा र त्यो 20%को हाम्रो इन्कम त हामीले बिमालाई क्लेम गऱ्यौँ। अनि बिमाबाट चाहिँ टाइम समयमा त्यो नआउँदाखेरि चाहिँ हामीलाई अस्पताल सञ्चालनमा अलिकति अप्ठ्यारो महसुस नै भएको छ आर्थिक हिसाबले। त्यस कारणले ती हामीलाई लिनु बिमा बापतको भुक्तानी रकम प्राप्त र नीतिगत परिवर्तन, नीतिगत रूपमा चाहिँ हाम्रा क्लेमका प्रोसेसहरूलाई चाहिँ अलिकति सहजीकरण गरेमा चाहिँ अस्पताललाई कुनै अप्ठ्यारो हुनेवाला छैन। अहिले पनि हामीले सम्पूर्ण सेवा एक्कासी बन्द गरेका होइन, बारम्बार यो विषयमा विभिन्न चरणमा यसै गरी रहेको अवस्थामा चाहिँ हामीले बिमा गर्न सञ्चालन गर्न असमर्थ छौँ भनेर बारम्बार सम्बन्धित पक्षलाई जानकारी गराएकै नै हो। धेरैचोटि हाम्रो निर्देशकज्यू हामी चाहिँ सम्बन्धित पक्षसँग छलफल भएकै थियो, तर यो बारेमा त्यति धेरै सुनवाई भएन र यी नीतिगत परिवर्तनहरू र सुधारको कार्यक्रम र भुक्तानी प्रोसेसलाई चाहिँ स्ट्रिमलाइन र समय अनुसार नै समय समयमा भुक्तानी चाहिँ आउने सुनिश्चितता भएमा चाहिँ अस्पताल सञ्चालन गर्न गाह्रो छैन र बिमा फेरि पनि हामी सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। अहिलेको लागि चाहिँ हामीले अस्पताल बन्द होइन, सम्पूर्ण रूपमा सञ्चालन नै छ, तर बिमा सम्बन्धी चाहिँ सेवा चाहिँ अहिलेलाई हामीले होल्ड गरेका छौँ र यसको लागि चाहिँ म सम्पूर्ण पक्षसँग चाहिँ नयाँ समझदारी गरेर चाहिँ बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय र सबै पक्षसँग चाहिँ नयाँ समझदारीका साथ सुरु गर्न सक्छौँ।